यति ओम्नी र वाइड बडी लुट्न लुटाउनका निमित्त, गिरिबन्धु चबाउनका निमित्त भुँडी भ्यागुत्ताको जस्तो बनाएर सर्वहाराको अधिनायकत्वका नाममा सर्वहाराको संहार गर्नका निमित्त हामीले एकता गरेका होइनौँ। जनताको रगतसँग पैसा छाड्ने र रातो टाई लगाएर सर्वहाराको मालिक बन्न र बनाउनका निमित्त हामीले एकता गरेका होइनौँ र राजनीति गरेका होइनौँ। म नेपाली बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रताका साथ निवेदन गर्न चाहन्छु। राष्ट्र संस्थाको पुनर्स्थापना गर्न, आतङ्कवाद र अपराधतन्त्रको उपप्रधानमन्त्री हुन हामीले एकता गरेका होइनौँ। सूर्य चुनाव चिन्ह लिएर उम्मेद्वार भएर राष्ट्र संस्था पुनर्स्थापना गर्दछौँ भनेर गीत गाउनका निमित्त हामीले एकता गरेका होइनौँ। गणतन्त्रको शिल्पी बन्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन र गणतन्त्रको भतुवाई गर्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने मान्यतामा हामी प्रतिबद्ध रहेको बेहोरा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु। हामीलाई थाहा छ, बाछोले बाह्रखरी बोल्दैन र लेख्दैन। आमाको दुध खाने चेतनाले राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने मान्यतामा हामी प्रतिबद्ध छौँ। यसर्थ आज हामीले भन्यौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दास, दलाल, भलिया, गोठालोको अधीनस्थ आपराधिक धनयुद्धको गणतन्त्रबाट आज हामी जुन शासित छौँ त्यसको मुक्तिको आधार राष्ट्रसंस्थात्मक शासन प्रणाली हो भन्ने जुन हामी बीचको मन्तव्यता छ, आजको एकताको आधार त्यो र भोलिको वीरताको इतिहास बन्नेछ भन्नेमा हामी विश्वस्त रहेका छौँ। पुँजीवादको खेलौनाबाट, कम्युनिस्ट जगबाट मुलुक रूपान्तरण हुन सक्दैन। मार्क्सको भुँडी कस्तो थियो र नेपालका कम्युनिस्टको भुँडी कस्तो छ भनेर हेर्न आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सार्वजनिक स्वामित्वको स्थापनाको, सार्वजनिक स्वामित्वको अवधारणा बोकेर सर्वहारा लडाकुको घाँस खुवाएर छोरीलाई चप्पल र जुत्ता किन्नका निमित्त र किनिदिनका निमित्त र सर्वहाराको गर्दन रेटेर उठाइएको पैसाबाट घाँटीमा रातो टाई लगाएर समाजवादी शासन व्यवस्था स्थापना हुन्छ भन्नेमा हामीलाई विश्वास छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जीवन जति वर्ष भयो त्यति वर्षमा त्यतिवटा विचार र समूहमा वितरित हुँदै, बेचिँदै जाँदै, मञ्च पाएपछि अतिथिको आसन ग्रहण गर्दै मौखिक आदर्शतालाई अपाङ्गीय र नपुंसकीय धरातलबाट व्यक्त गर्दैमा राष्ट्रसंस्था पुनर्स्थापना हुँदैन। अवसरवादी र मनोरोगको रजगुणबाट, अधीनस्थ टपरीवाद र टोरीवादबाट पनि मुलुकमा राष्ट्रसंस्था पुनर्स्थापना हुन सक्दैन। त्यस कारणले हामीले एकता गरेका हौँ र यो एकताबाट वीरता कायम गर्न सकिन्छ र त्यो वीरताबाट मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र राष्ट्रसंस्थात्मक शासन प्रणालीमा हुने राज्य पुनः संरचनाको अभियानबाट मुलुक सौर्य साम्यवादमा पुग्न सम्भव छ भन्ने मान्यताका साथ एकता गरेका हौँ। हाम्रो एकताको वीरताबाट इतिहासमा नेपाल मौलिक नेपालको स्थापना गर्ने र स्थापित अधिराज्यको पुनः संरचना मार्फत सौर्य साम्यवादमा हिँड्ने हाम्रो भविष्यको चाहिँ प्रतिबद्धता रहेको बेहोरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामी बीच हामीले धेरै मापदण्ड निर्धारण गरेका छौँ र भनेका छौँ, यसका निमित्त हामीले एकता स्थापना गरेका हौँ। हामीले भनेका छौँ, पुर्खाको बकस वंशजलाई दिन्छौँ, त्यो वंशज त्यसैले राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापना गर्छौँ, सार्वभौम नेपालको सार्वभौम राज्यको स्थापना गर्छौँ, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउँछौँ र मुलुकको शासन गर्ने शासकलाई त्यो कार्यकारिणी अधिकार प्राप्त प्रदान गर्छौँ। त्यसको आधार भनेको नेपाली जनता हुन् र यसलाई हामीले मौलिक नेपालको स्थापना गर्नका निमित्त राष्ट्रियता, नागरिकतन्त्र र साम्यवादको जगबाट पृथ्वी पद, महेन्द्र पद र जङ्ग व्यवस्थापनको राज्यकलाको विधिबाट अधिराज्य स्थापना गरेर पुनः संरचित अधिराज्यबाट साम्यवादको स्थापना गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। आजको एकता, यो हाम्रो एकताको अभियान, यो आरम्भ हो र वीरताको प्रारम्भ हो। नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, आजको एकता एकताको आरम्भ हो र यो एकताको आरम्भ वीरताको प्रारम्भ हो, शक्तिको स्रोत हो र स्रोतको सामर्थ्य पनि हो। एकताको निरन्तरता, यो हाम्रो एकताको निरन्तरता सदैव जीवन्त रहिरहनेछ। हामी प्रतिज्ञा गर्न चाहन्छौँ, मुलुकमा अहिले बैरीको शासन छ। शासन व्यवस्थाको निर्विकल्प चाहना राजसंस्थात्मक शासन प्रणाली हो र हामी त्यो शासन प्रणालीको स्थापना गर्न चाहन्छौँ र निवेदन गर्न चाहन्छु, गणतन्त्रको भरिया बनेर, गणतन्त्रको भनिया बनेर राजसंस्थाको भतुवाई गरेर राजसंस्थात्मक शासन प्रणाली स्थापना हुँदैन। त्यस कारणले हामी एकताको वीरताबाट मौलिक नेपालको अधिराज्य स्थापना गर्दछौँ भन्ने मान्यताका साथ हामी अघि बढेका छौँ र विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु र भन्दछु कि हामीले राज संस्थाका नाममा कलोवादी भूमिकामा रहेका, मनोरोगी भूमिकामा रहेका, भतुवाको भूमिकामा रहेका, गोबरवादी भूमिकामा रहेका र पेटेवादी भूमिकामा रहेका आम राजावादीहरूलाई हामी इतिहासको जनघात, राष्ट्रघात र आतङ्कवादलाई पराजित गर्न अत्यन्तै छोटो समयमा एकताको अविरल यात्राबाट वीरता कायम गर्न सकिन्छ भन्ने मान्यताका साथ र त्यो दृष्टिकोणलाई बोकेर 2080 साल 10/11 गते श्री कर्मपथ समाजको निर्माण गरेका थियौँ। गठित श्री कर्मपथ समाज नेपालको जगमा राजा, जनता र भूमिको अधीनस्थ राष्ट्रियता, विधिको शासन, मानवाधिकारको सम्मान, नागरिक सर्वोच्चताको अधीनस्थ नागरिकतन्त्र, सुख, शान्ति, समृद्धि, सुशासन र विकासको अधीनस्थ साम्यवादबाट यो मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीबाट राज्यको पुनः संरचना गरेर मुलुकलाई सौर्य साम्यवादको यात्रामा पदार्पण गर्न सकिन्छ भन्ने मान्यताका साथ 2081 साल 8/2 गते हामीले नेपाल एकता पार्टी गठन गरेका थियौँ। अत्यन्तै छोटो समयमा हामीले आफ्नो राजनीतिक यात्राको प्रवाहलाई अगाडि बढाउँदा हामीले साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू भेट्यौँ, केही भोकाहरू भेट्यौँ, केही मनोरोगीहरू भेट्यौँ, केही भरियाहरू भेट्यौँ, केही मौखिक रैथानेहरू भेट्यौँ, समग्रतामा टोरी बाटी भेट्यौँ, टपरी बादी भेट्यौँ र मनोरोगीहरू भेट्यौँ र केही गोबरवादी भेट्यौँ, केही मलमूत्रवादीहरू पनि भेट्यौँ। यस्ता विशेषणयुक्त र विशेषतायुक्त प्राणीहरूलाई पनि भेट्यौँ र विभिन्न व्यक्तिहरूसँग विभिन्न दृष्टिकोणबाट, विभिन्न विचारहरूबाट, विभिन्न हरकतहरूबाट छलफल गर्यौँ र सुधारका सम्भावनाका निमित्त रूपान्तरण र विकासको अवच्छिन्नताको निरन्तरतामा लागिरह्यौँ। भेटिएका मध्ये केही यस्ता व्यक्तित्वहरू भेटिनुभयो जसले स्वाभिमान र स्वाधीनता र इमान्दारको साम्राज्यको अधीनस्थमा भौतिक एकबद्धता कायम गर्न तम तयार रहनुभयो। म र समादरणीय मित्र त्रिलोकबहादुर चन्दज्यूको भौतिक भेटघाट बिनाको आत्मगत भेटघाटको मिति 2047 साल 2 जेठ महिनाको 15 गते भएको थियो। व्यक्तिगत व्यवस्था र जीवन विकासको यात्राले हामीलाई अत्यन्तै कोमल मनलाई सुर्खेतदेखि झापासम्म पुर्याएको थियो। विधिको बिम्ब र हामीलाई सधैँका लागि बस्न, हिँड्न र बढ्न, हुर्कन आजका मितिले हामीलाई बाध्य बनायो। बाध्यता बनाउने आधार हामीले छनौट गरेका छौँ। त्यो छनौटको आधार भनेको एकताको वीरता हो। वीरताको आशा नै राष्ट्रसंस्थात्मक शासन प्रणाली हो भन्ने हामी निष्कर्षमा पुग्यौँ र त्यसकै परिणामत हामीले के निर्णय गर्यौँ भने राष्ट्रवादी प्रजातान्त्रिक पार्टी क्रान्तिकारी र नेपाल एकता पार्टीको एकीकरण गर्ने निष्कर्षमा पुग्यौँ र हामीले भन्यौँ एकताको वीरताबाट मात्र यो मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ र इतिहासको जनघात, राष्ट्रघात र आतंकवादबाट यो मुलुकलाई मुक्ति दिलाउन सकिन्छ भन्ने हामीले निष्कर्षमा पुग्यौँ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, बाबा पशुपतिनाथलाई प्राङ्गणमा राखेर, नेपाल र नेपालीलाई छातीमा राखेर मुलुकको आपराधिक पातकताको गणतन्त्रको अन्त्य गरेर पुण्यको पवित्र राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न चाहन्छौँ र हामी सम्भव छ भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीलाई यसै सन्दर्भमा म आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र नेपाली बुवा आमालाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, हाम्रो एकता भनेको हिल्टन होटलको मालिक बन्ने इच्छाका निमित्त होइन र हामीले हाम्रो एकता भनेको नक्कली भुटानी बनाएर नेपालीलाई तस्करी गरेर छोरो धनी बनाउने महाज्ञ चलाउनका निमित्त होइन। भिजिट भिसाबाट असुल गरेको धन रकम मालिकलाई बुझाउने र आफूले लिनका निमित्त देखाएको पातकताबाट धनधान्य भई जीवन्त हुनका निमित्त होइन। धर्मपत्नीलाई सहकारीको ठगीको बिल्ला लगाउने हामीलाई त्यो इच्छा छैन। हामीलाई बाख्रा चोरेर भतेर लगाउनु पनि छैन, घडी चोरेर समय हेर्ने पनि इच्छा छैन। त्यसकारणले घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त हामीले एकता गरेका होइनौँ। र निवेदन गर्न चाहन्छु, हामी कोशी गण्डकी महाकाली बेचेर सत्तासीन हुने र अर्काको मासु र भात खाएर ढुङ्गा हान्ने इच्छाका निमित्त पनि हामीले एकता गरेका होइनौँ। 60 वर्षमाथि पुगेर गर्लफ्रेन्डलाई श्रीमती बनाएर विदेश घुमाउनका निमित्त पनि हामीले एकता गरेका होइनौँ। र यसै गर्नका निमित्त, यही चोर्नका निमित्त, यही ठग्नका निमित्त र यही तस्करी गर्नका निमित्त हामी प्रजातान्त्रिक समाजवादको आवरणमा आफूलाई आपराधिकता घोषित गर्नका निमित्त एकता गरेका होइनौँ। हामी कहिले पनि गर्न चाहँदैनौँ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी प्रतिबद्धता र कसम खान चाहन्छौँ। आचरण, व्यवहार र हरकत सुधार गरेर हाम्रो एकताको अभियानमा आह्वान गर्न निवेदन गर्न चाहन्छु। र यस आजको यो एकता सभामा मेरा समादरणीय मित्र त्रिलोकबहादुर चन्दलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो भौतिक एकता होइन, हामी आत्मगत एकता छौँ, निरन्तर रहिरहन्छ, जीवन्तसम्म रहिरहन्छ र व्यक्तिगत रूपमा म उहाँप्रति कृतज्ञ छु, कृतकृत्य छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब हाम्रो यो नेपाल महान बनाउने यात्रामा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय राष्ट्रवाद, जय जनता।
साझा एजेन्डामा एकीकरण यसरी नै बिस्तारै बिस्तारै लिएर जाने भन्ने हाम्रो अध्यक्षज्यूबाट एउटा निर्देशन पनि छ। साझा विचारहरूलाई आज हामीले एक थलोमा राख्न सकेनौँ भने हामीले गरेका जति पनि प्रयासहरू निरर्थक भएर जानेछन्। त्यस अर्थमा यसलाई ओजस्वी बनाउनलाई, ओजपूर्ण बनाउनको लागि र यसरी नै कार्यगत एकताहरू गर्दै जानुपर्छ। किनभने सबैजनाले सानो सानो कडीबाट मिल्दै गइयो भने त्यसले एउटा राम्रो परिणाम ल्याउनेछ। र मेरो यो विषयमा भन्नुपर्दा पनि उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई चाहिँ एउटा शुभकामनाको रूपमा मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। यहाँहरूको सल्लाह यदि हामीलाई देश दुनियाँबाट हेरिराख्नु भएको छ, विदेशबाट हेरिराख्नु भएको छ भने पनि यहाँहरूको सुझावको लागि वास्तवमा नेपाल एकता पार्टी किन यो नेपाली क्षितिजमा आज राजनीतिक रूपमा उदाइरहेको छ, यी कुराहरूलाई हामी क्रमसँग पुष्टि गर्दै जानेछौँ। हामी ठुला हावादारी गफ पनि गर्दैनौँ, हामीलाई गफ गर्न साँच्चै भन्नु भने आउँदैन पनि। हामी स्पष्ट निर्देशन र गोचरबाट जान चाहन्छौँ। आज भड्किएका छन् पार्टीमा लागेका मान्छेहरू पनि के छन् त भन्दाखेरि भड्किएका छन् यिनीहरूको क्रियाले गर्दाखेरि। हामी यति जोड लगाइरहेका छौँ, यो जोड वास्तवमा यसलाई बल दिइरहेको छ। यिनीहरूका अख्तियार पाएका यिनीहरूका जुन अवयव छन् नि, यी अवयवहरू लथालिङ्ग छन् राष्ट्रमा आज। अब पनि हामीले विचार नगर्ने हो अनि यो बुढी औँलालाई यिनैको लागि मतको रूपमा प्रयोग गर्ने हो भने हामी पनि जान्छौँ। मन मस्तिष्क नेपाली जन जनमा हामी पुग्दछौँ। र हाम्रो लक्ष्य के हुनेछ त भन्दाखेरि उजागर, हामीले विगत धेरै वर्षदेखि उजागर गर्न खोजिरहेको कुरो, बुझाउन खोजिरहेको कुरो, बुझाउने प्रयत्न गरिरहेको कुरा हो के हो भने एकता चाहिँ हुनै पर्दछ है। एकता भनेको भावनात्मक, सैद्धान्तिक, वैचारिक र कानुन सम्मत, यी सम्पूर्ण कुराहरूले हामीलाई मनोबल पैदा गर्दछ। अहिले हामीले उत्ताउलो भएर बन्दुकै बोक्छौँ पनि भनेका छैनौँ, बोक्नु पर्दैन। कलमकै शक्ति बलियो छ राज्यमा। र यिनीहरूले गरेको दुराशाहीपूर्ण निर्णयहरू र राज्य सत्ताको अवयवहरू बिचको चाहिँ असमानताको खाडलले गर्दाखेरि हामीलाई टेवा दिएको छ। यो यिनीहरूको गल्तीमा टेकेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। नयाँ कुराहरू लिएर आएका मान्छेहरू, नयाँ पार्टीहरू वात्ता आए, खरे भेल झैँ आए, न उनीहरूको वैचारिक दृष्टिकोण छ, न कुनै म दस्तावेज देख्दछु। हामी के गरेका छौँ भने दूर दराजबाट सानो सानो युनिटबाट अब उठ्ने जमर्को गरिरहेका छौँ, उठ्दैछौँ पनि। हामी धेरै ठुला हावादारी गफ पनि गर्दैनौँ। र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र मेरा मान्यवरहरू, मैले मान्नुपर्ने र सञ्चार माध्यमबाट हामीलाई अवलोकन गरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल एकता र हामीलाई साथ दिन आइराख्नु भएको छ राष्ट्रवादी प्रजातान्त्रिक पार्टी क्रान्तिकारी र हाम्रो विचार एजेन्डाहरू, यो सम्मिलित विचार एजेन्डालाई पनि हामी बाहिर ल्याउँछौँ, बहसमा ल्याउँछौँ, तपाईँहरूलाई पढ्न सक्ने गरी वेबसाइटहरूमा हामी राख्दछौँ। सायद मलाई लाग्छ यसले पनि केही राजनीतिक सिञ्चित गर्छ होला र आउनुहुन्छ भन्ने यो आह्वानको साथै मेरो यो छोटो मन्तव्यलाई शुभकामनाको साथ यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको सोच शुभ रहोस् र आउने कदममा कतै पनि लडखराई नकन तपाईँहरू अगाडि बढ्नुहोस् र आउनुहोस्। यो साझा यो चौतारीमा, यो अभियानमा तपाईँहरू जुट्नुहुन्छ भन्ने पूर्ण अभिलाषा लिँदै म मेरो यो मन्तव्यलाई यहीँ टुङ्गाउँदैछु। हवस् त, धन्यवाद।
समान विचारधारा भएका पार्टीहरूको चाहिँ नि एकीकरण चाहिँ नि हुनैपर्छ भन्ने दृष्टिकोण राखिदिनु भएकोमा हाम्रो धर्मराज सुवेदी सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी धन्यवाद व्यक्त गर्ने कुरामा मैले भुल्नै नमिल्ने, बिर्सिनै नमिल्ने एउटा नाम चाहिँ नि बलराम थापा सरको छ। उहाँले हाम्रो पार्टीको हरेक कार्यक्रमलाई सार्थक र निष्कर्षमा पुगाउनलाई उहाँले दिनुभएको भूमिका चाहिँ नि बिर्सिन नसक्ने र उपत्यकाको नेपाली एकता पार्टीको उपत्यका संयोजक समेत रहनुभएका बलराम थापा सरलाई चाहिँ नि उहाँको योगदानप्रति हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हाम्रो म उपत्यकाको संयोजक पनि
र यो सभाकोमा अन्तिममा चाहिँ नि सभाको यो धन्यवाद, शुभकामना र धन्यवाद मन्तव्य व्यक्त गरिदिनलाई नेपाल एकता पार्टीका उपाध्यक्ष टिका नेपाली म्याडमलाई म टिका नेपाल म्याडमलाई चाहिँ नि हार्दिक आमन्त्रण गर्दछु। र मेरो चाहिँ नि तपाईँहरूले सबैजना उपस्थित भएर यो कार्यक्रमलाई चाहिँ नि आज मङ्गलमय बनाउनु भयो, यस्तो बिहानको अवस्थामा मङ्गलमय बनाइदिनु भयो, शुभ बनाइदिनु भयो, तपाईँहरू सबैजना उपस्थित भइदिनु भयो। नेपाल एकता पार्टीको तर्फबाट म प्रवक्ता उज्जवल घिमिरे सबैलाई धन्यवाद व्यक्त गर्दै अब मेरो चाहिँ अब म्याडमले यो सभालाई पनि समापन गर्नुहुन्छ, त्यसैले मेरो सबै शब्दहरू सुनिकन मलाई माया गरिदिनु भएको र पार्टीको कार्यक्रममा उपस्थित भइदिनु भएकोले सबैलाई हात जोडी नमन गर्न चाहन्छु। धन्यवाद।
कुटो देखाउनु कि।
यो पछि यो कार्यक्रम सकिसकेपछि टिका नेपाल म्याडमको मन्तव्य सकिसकेपछि यो हाम्रो पार्टीको चाहिँ नि एकता भएको ब्यानरहरूको चाहिँ प्रदर्शन गर्ने पनि हाम्रो कार्यक्रम छ। त्यो कुरोको पनि मैले तपाईँहरूलाई सूचना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद उज्जवल सर। आज हामी यहाँ उपस्थित के कारणले भयौँ भन्ने कुरामा चाहिँ हाम्रो नेपाल एकता पार्टीका अध्यक्षज्यू र राष्ट्रवादी प्रजातान्त्रिक पार्टीका अध्यक्षज्यूबाट हामीले अगाडि नै सबै कुरा थाहा पाइसक्यौँ। यस क्षणमा हामी अत्याधिक खुसी छौँ। यो हामीले खोलेको, हामीले निर्माण गरेको नेपाल एकता पार्टीबाट यो आज आएर यो कुरामा हामी पुग्यौँ। एकतामा नै बल हुन्छ भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट भयो, किनभने हामीलाई धेरै तिरबाट साथ सहयोग र सपोर्ट र एकता नै हामीले गरेर यहाँसम्म आइपुगेका छौँ। अझै पनि मलाई यहाँसम्म यति खुसी भइरहेको छु म आजको दिनमा। त्रिलोचन सर, जुन उहाँ
त्रिलोक बहादुर
त्रिलोक बहादुर चन्द सर हुनुहुन्छ, उहाँ राष्ट्रवादी प्रजातान्त्रिक पार्टीका अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ। यो सहकार्यलाई हाम्रो अध्यक्षज्यू डाक्टर महेन्द्र जङ शाह र उहाँ हामी सबै भएर एकतामा बल हुन्छ भनेर चाहिँ अब हामी निरन्तर अगाडि बढी नै रहनेछौँ र जोड्दै जानेछौँ। अब यहाँ देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यस मिडिया मार्फत उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने नेपाल एकता पार्टी र राष्ट्रवादी प्रजातान्त्रिक क्रान्तिकारी पार्टीको एकता भएको छ, यसलाई हामीले साथ सहयोग र सपोर्ट गर्नुपर्छ भन्ने मेरो मान्यता र हजुरहरूले पनि यसलाई साथ सहयोग र सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। यसै सिलसिलामा आजको यो खुसीको क्षणमा मैले अरू के धेरै कुरा के बोलिरहौँ, सबै सरहरूबाट आइसकेको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। र पार्टी एकता भएकोमा चाहिँ बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।